म आफूतिर ध्यान आकर्षित गर्न चाहन्छु। गण्डकी प्रदेश भलिबल सङ्घ पोखराद्वारा आयोजित आधारभूत भलिबल प्रशिक्षण कार्यक्रमको आज हामी समापन सत्रमा छौँ। नेपाल भलिबल सङ्घको स्वीकृति र गण्डकी प्रदेश भलिबल सङ्घको आयोजना र प्रदेश खेलकुद परिषद गण्डकीको स्वीकृतिमा हामीले यो 13 गतेदेखि आजसम्म यो आधारभूत भलिबल प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसकेका छौँ र यो कार्यक्रमको आज हामी समापन घडीमा छौँ। र विशेष गरी यो एक हप्ताको यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय प्रशिक्षार्थी साथीहरूलाई यदि बाहिर हुनुहुन्छ भने सबैजना भित्र प्रवेशको निम्ति म हार्दिक अनुरोध गर्दै म यो समापन समारोहको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र म गण्डकी प्रदेश भलिबल सङ्घको महासचिव टहलसिंह थापा मगर र यो समापन समारोहको कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। र विशेष गरी आधारभूत भलिबल प्रशिक्षण कार्यक्रम यो समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय राजेन्द्र जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अनुमति अनुसार मैले कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र यो आधारभूत भलिबल प्रशिक्षण कोच प्रशिक्षण कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो अभिभावक नेपाल भलिबल सङ्घका सल्लाहकार पोखरा महानगरपालिकाका वरिष्ठ कानुन अधिकृत, यसै गरी Tiger Group of Nepal Pokhara नेपालका श्रद्धेय अध्यक्ष आदरणीय नारायण प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख स्वागत तथा सम्मान गरिदिनु हुन सङ्घका आदरणीय साथीहरू र बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष हाम्रो अभिभावक आदरणीय यामबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बिहान बेलुका आफै खटिएर तपाईँहरूलाई अत्यन्तै जुझारु र सक्षम प्रशिक्षक बनाउने हुने हाम्रो आदरणीय गुरु यस आधारभूत भलिबल प्रशिक्षण कार्यक्रमका कोर्स डिरेक्टर, राष्ट्रिय खेलकुद परिषद उपनिर्देशक, खेलकुद विभागका उपनिर्देशक एवं भलिबलका मुख्य प्रशिक्षक आदरणीय गुरु जगदीश प्रसाद भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि जिल्ला भलिबल सरी कास्की जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख आदरणीय डिबी नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश भलिबल सङ्घका ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पृथ्वीनारायण क्याम्पस खेलकुद विभागका प्रमुख हाम्रो आदरणीय गुरु जुम प्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पृथ्वीनारायण क्याम्पस अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका सभापति प्रिय भाइ विष्णु पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आतिथ्यता ग्रहण सङ्घका सम्पूर्ण पदाधिकारीहरू, कोषाध्यक्ष प्रिय भाइ टुकुरु, अन्य सदस्य साथीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको लागि यस आधारभूत भलिबल प्रशिक्षण कार्यक्रमका संयोजक सङ्घका सदस्य पूर्णबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। र उपस्थित हुनुहुने सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दै र पुनः यो आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै म यो समापन समारोहको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र यो समापन समारोहमा उपस्थित हुनुहुने
आधारभूत भलिबल प्रशिक्षण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्री राजेन्द्र जीसीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय नारायण प्रसाद शर्माज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, राष्ट्रिय कोच, राष्ट्रिय खेलाडी लगायत सम्पूर्ण आफ्नो तह र तब्काका सम्पूर्ण आदरणीय खेलाडीज्यूहरू, साथै यस कोच प्रशिक्षण तालिममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज खेलाडीज्यूहरू सबैलाई पृथ्वीनारायण क्याम्पस सोबीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। विशेष गरी सर्वप्रथम म यस
नारायण क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन परिषद खेलकुद परिषदका आदरणीय व्यक्तित्वहरू लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनभने हामी पनि लामो समयदेखि खेल खेलाडी हुँदै रेफ्री प्रशिक्षक र सङ्घ संस्थामा आबद्ध भएका आदरणीय व्यक्तित्वहरू, आदरणीय गुरुहरू हुनुहुन्छ र म पनि त्यही एउटा पक्षमा, त्यही एउटा काममा जोडिएर आएको। तर यो आधारभूत भलिबलको एउटा आधारभूत सिप ज्ञानलाई एउटा सर्टिफिकेटको हिसाबले अगाडि बढाउन अथवा त्यो ज्ञान प्राप्त गर्न नसकेको खण्डमा आज गण्डकी प्रदेश भलिबल सङ्घले यो अवसर प्रदान गरेको छ र दिनुभयो। यो कार्यक्रम पनि समापन भइसकेको छ र निकै नै सिपमूलक, ज्ञानवर्धक र क्षमतालाई पुरस्कृत गर्न सक्ने र नयाँ जेनेरेसन जुन आधारभूत एउटा यो तालिमबाट नयाँ जेनेरेसनलाई पिकअप गर्न सक्ने जुन खालको एउटा यो प्रशिक्षण हामीले लिन पाएका छौँ, यसका लागि आदरणीय जगदीश गुरुलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
सम्मान कार्यवाहक अध्यक्ष राजेन्द्र विशीजीलाई, यसै गरी विशेषज्ञ आदरणीय दिव्य नेपालीज्यूलाई पनि म यो गण्डकी प्रदेश भलिबल सङ्घद्वारा प्रदान गरेका यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अलि यता तानिदिनु।
हार्दिक सम्मान छ गुरुलाई।
ताली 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 ताली। ल हेर्नुहोस्, राष्ट्रिय कोचले आज भाङ्रा लगाएर कस्तो देखेको। ल फोटो खिचिनु कहिले फोटो, कहिले फोटो खिचिनु होला।
सामूहिक फोटो अहिले पछि गरौँ हामी। गुरुलाई मायाको चिनो सङ्घको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु होला। यो सँगै।
प्रदेशका महासचिव, गण्डकी प्रदेश भलिबल सङ्घ पोखराको आयोजनामा गण्डकी प्रदेशभरिका 11वटा जिल्लाबाट सम्मिलित स्वयंसेवक प्रशिक्षकहरूको आधारभूत प्रशिक्षक प्रशिक्षण तालिमको समापन समारोहका सभापति गण्डकी प्रदेशका कार्यवाहक अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल भलिबल सङ्घका सल्लाहकार टाइगर ग्रुप अफ गण्डकीका अध्यक्ष नारायण प्रसाद शर्माज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्ष याम गुरुङज्यू, गरिराख्नु भएको क्रियाकलापहरूलाई अझ वैज्ञानिक तौरले सैद्धान्तिक तौरले अगाडि बढाउनुको लागि यहाँ उपस्थित सम्पूर्ण गुरुहरू र चाहिँ यो भलिबल प्रशिक्षणको आधारभूत जुन तालिम थियो त्यसमा सहकार्य गरेर आफ्नो स्किल प्रमोट गर्नलाई आउनुभएको यो पिएन क्याम्पसमा अध्ययनरत खेलाडी भाइ बहिनीहरूको तपाईँहरूलाई साथ सहयोग छ। तपाईँहरूले चाहिँ आफूले काम गर्नुको लागि मलाई लाग्छ कुनै पनि कुराले इक्विपमेन्टको तर्फबाट, प्रतियोगिताको हिसाबले, खेल सामग्रीको हिसाबले र प्लेइङ किट्सको हिसाबले र थोरै बहुत फाइनेन्सियली पनि तपाईँहरूलाई केही गाह्रो पर्छ जस्तो मलाई लाग्दैन। अब्बल साबित पनि गरेकै छ र नेपालको नेसनल टिममा पनि झन्डै हाराहारी आधा जति खेलाडीको सहभागिता पनि छँदैछ। तर स्किलफुल प्राविधिक रूपमा निपुण बच्चाहरू र गाउँघरमा एउटा प्रतिभावान प्रतिस्पादित हुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। अन्तमा यो जुन।
तालिम छ त्यसलाई सुव्यवस्थित रूपमा यहाँसम्म ल्याइपुर्याउनु साथ सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै यो अवधिमा माया, स्नेह र चाहिँ सद्भावले ओतप्रोत गरेर सम्मानित गर्ने दिएकोमा खेलाडीहरू, बहिनीहरू, भाइहरू, कोचेसहरू र चाहिँ आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश भलिबल सङ्घ पोखराको यो निमन्त्रणा र नेपाल भलिबल सङ्घको विशेष स्वीकृतिमा आयोजित
सफलको साथ सुसम्पन्न भएको पनि म यहाँलाई बधाई दिँदै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय भलिबल।
दाइलाई र यसै क्रममा सोबियु पृथ्वीनारायण क्याम्पसबाट पनि हाम्रो आदरणीयज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रशिक्षक रमेश केसी भाइलाई सङ्घबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
अरे बहिनी यता साइड बस्नु न।
यसै गरी गण्डकी प्रदेश भलिबल सङ्घले अर्को एउटा हार्दिक अनुरोध गर्दछु र म यो वाचन गरेर सुनाउन चाहन्छु। गण्डकी प्रदेश भलिबल सङ्घ पोखरा सम्मान पत्र श्री मनबहादुर गुरुङज्यू, सल्लाहकार, गण्डकी प्रदेश भलिबल सङ्घ, गण्डकी प्रदेश कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 हेम्जाकोट ढिटाल निवासी तपाईँले यस संस्थाप्रति गर्नुभएको अपार माया, साथ, सहयोग र सद्भावले गर्दा नै हामी सिङ्गो प्रदेश भलिबल परिवार यो स्थानसम्म आउन सफल भएका छौँ। हाम्रो प्रत्येक सहभागिता र सफलतामा यहाँको निरन्तर साथ, अपार माया, अमूल्य सहयोग, सद्भाव र पसिनाको लगानी छ, जसको सम्पूर्ण श्रेय तपाईँ सहयोगी मनहरू र हातहरूलाई हामी समर्पण गर्न चाहन्छौँ। आज देशको जुनसुकै कुना काप्चामा भलिबल प्रतियोगिता भइरहँदा यस प्रदेशका खेलाडीहरूको चर्चा खोजी भइरहन्छ र साँच्चीकै भन्नुपर्दा आज गण्डकी प्रदेश भलिबल पुरुष टिम क्षेत्रकै एउटा ब्रान्ड भएको छ। प्रत्येक प्रतियोगिताहरूमा तपाईँहरूकै सहयोगले मात्र हामीले सहभागिता जनाउन सकेका छौँ। यहाँको यस संस्थाप्रतिको न्यानो माया, साथ, सहयोग र सद्भावको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँलाई हार्दिक सम्मानसहित यो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि सबैहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ।
वाउ,
ओके, भाइलाई बधाई पनि छ, हार्दिक बधाई सहित हार्दिक अनुरोध गर्छु। यसै गरी लक्ष्मण राणा पर्व, ल यहाँ सबैलाई हार्दिक बधाई छ। भोजबहादुर विके तनहुँ, ल अलि छिटो छिटो आइदिनु होला, किनभने प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूको समयको पाउने छ। म आफै पनि फेरि आज टेक्निकल मिटिङ एभरेस्ट वुमेन्स लिगको चाहिँ तयारी गर्नुपर्ने छ। कुमार किसान म्याग्दी, त्यसैले एकदमै रेशम शर्मा बागलुङ प्लिज छिटो आइदिनु होला है त। एउटा पार्टिसिपेन्टको र अर्को उत्तीर्णको। यहाँहरू सबैलाई हार्दिक बधाई छ। नवलपुर
हजुर,
हिराबहादुर सूर्यवंशी पाल्पा,
सर्टिफिकेट बाँड्ने कार्यक्रम भइरहेको छ, सबैजना व्यस्त नै हुनुहुन्छ।
अमृत बहादुर थापा तनहुँ हासिल गर्नुभएको छ। यो सर्टिफिकेटको आफ्नै महत्त्व छ। तसर्थ यसको महत्त्वलाई बुझेर आफ्नो कार्यक्षमता गरेर यहाँहरूले दक्ष खेलाडी उत्पादनमा यहाँहरूको उल्लेखनीय भूमिका रहनेछ भन्ने हामी पूर्ण अपेक्षा राख्दछौँ। यहाँलाई हार्दिक बधाईसहित उज्जवल भविष्य तथा सुन्दर दिनहरूको हामी कामना गर्दछौँ र सबैलाई हार्दिक बधाई छ।
यसै गरी गण्डकी प्रदेश भलिबल म हार्दिक अनुरोध गर्दछु। भलिबल प्रशिक्षण कार्यक्रम यो समापन समारोहका प्रमुख अतिथि
यहाँहरूको भावी दिनहरू पक्कै पनि सफल हुनेछ र आफ्नो भविष्य आफै कोर्ने हो, पक्कै पनि कोर्नुहुनेछ। यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण क्याम्पसमा मैले लामो समय अध्ययन गरेँ। 2047बाट मैले यो क्याम्पसमा पढेँ। यो हलमै मैले धेरै कुराहरू सिकेँ। आज यही सिकाइले गर्दा आज म पोखरा महानगरपालिकाको एउटा वरिष्ठ कानुन अधिकृतको रूपमा स्थापित भएको छु। देशभरिकै गएर आयोजित यो अवार्डमा उहाँ मनोनयन हुनुभएको छ। सबै भलिबलका साथीहरूले, सबै जिल्लावासी साथीहरूले, 11वटै जिल्लाका साथीहरूले, प्रदेशले उहाँलाई अमूल्य मत दिएर, भोट दिएर, आर्थिक रूपमा पनि सङ्कलन गरेर नेपालको राष्ट्रिय खेल भलिबललाई अझ उच्च बनाउनको लागि पक्कै पनि हामीले उहाँलाई जिताउनुपर्छ, जिताउनेछौँ र जिताउनको लागि पनि हामी आफ्नो ठाउँबाट अहोरात्र खटेर अगाडि बढ्नेछौँ। म यो कुरा पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु र सहयोगको लागि पनि म अपेक्षा गर्न चाहन्छु। वास्तवमा यो भदौको 29 गते पोखराको इभेन्ट सेन्टरमा यो प्रतियोगिता हुनेछ। यो पोखरामा किन ल्याइयो भन्दा भलिबलको लागि धेरै कुराहरू यो गण्डकी प्रदेशलाई अगाडि बढाउनको लागि आदरणीय गुरु प्रशिक्षकले पनि धेरै कुराहरू अगाडि राखिसक्नुभयो। मैले यिनै कुराहरू गरेँ। आज मलाई यो नेपाल भलिबलको सल्लाहकार भइरहँदा आजको यो समापन कार्यक्रममा एउटा प्रमुख अतिथिको भूमिकामा यहाँहरूले मलाई बोलाउनु भयो। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भावी दिनहरूमा पनि सहयोग गर्ने कुरा यहाँहरूमाझ राख्दै मेरो यो छोटो शुभकामना, छोटो भनाइलाई अन्त्य गर्छु। नमस्कार, जय भलिबल।
र यो आधारभूत भलिबल प्रशिक्षण कार्यक्रममा एज अ कोच डिरेक्टरको रूपमा यहाँ कार्यक्रमलाई समापन गरिदिनु हुन गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय राजेन्द्र जीसी दाईलाई म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय भलिबल, नमस्ते, अर्को दिन शुभ रहोस्। Thank you so much.
ल कार्यक्रम पनि सकिएको छ है।
यो सबै प्रशिक्षार्थी साथीहरूलाई सङ्घका पदाधिकारी, कोच डिरेक्टर र प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूसँग यो ब्यानरमा सामूहिक फोटो लिइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल फोटो, ल फोटो लिने कार्यक्रम हुँदैछ है। सबजना सिद्धियो है। ल भलिबल प्रशिक्षण यहीँ समाप्त भएको घोषणा गरिन्छ है त। ल भिडियोमा गयो। ल सबैजनालाई टाटा बाई बाई। के छ खुकुरी दाई? है अब हामी भेटघाट भइँदैन। ल नमस्कार। ल उहाँको नमस्तेसँगै मेरो भ्लग पनि अन्त्य भएको छ है। ल है